कालान्तरदेखि उसै गरी बाँचिरहेको छु यहीँ, पचाएको छु हावा र पानी, हात्तीका सोँडमा बेरिँदै, गैँडाका पाइताला मुनि लछारिँदै, बाघ भालुसँग लड्दै रचेको छु यो श्रापित काला पानीमा सुनको उपत्यका। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। खाली छन् जमिनदारको बही खाताका धमिला पृष्ठ, त्यहाँ भेटिन्न कुनै हिसाब। कुन कुन महाराजको सवारीमा मैले मुटु फुट्ने गरी बाटो खने, कति हल जोते चौधरीको खेत, कति दिन फरुवा चलाएँ, एक धरो लङ्गौटीले कति वर्ष महिना र दिनको लाज ढाकेँ। तर राखेको छु मैले एक एक हिसाब, राखेको छु मैले एक एक हिसाब। न पटवारीलाई थाहा छ, न चौतरियालाई थाहा छ, तर थाहा छ मलाई कहाँ कहाँ चुकाएको छु मैले सास फेरेको मूल्य। यो माटोको विकल्पमा मेरो कोही छैन सहोदर, कुनै इष्टमित्र, कुनै प्रियजन, यो माटो बेगर मेरो कोही छैन आफन्त। यसैमा पुरिएका छन् महामारीले मासिएका मेरा पुर्खाहरूका हस्तीहाड, औलोले निलेका मेरा दौतरीहरूका करङ, हैजाले सोहोरेका मेरा केटाकेटीका कलिला खप्पर। म तिनै अवशेषको साक्षी भएर बसेको छु, नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु। म तिनै अवशेषको साक्षी भएर बसेको छु, नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु। धन्यवाद। डेलीमा माछा, डेलीमा माछा, डेलीमा अब कहाँ हुनु माछा, डेलीमा अब कहाँ हुनु माछा। छन् दुई चार लसुनका पोटी, केही डल्ला आलु, प्याज र खुर्सानी। डेलीमा अब कहाँ हुनु माछा, छन् दुई चार लसुनका पोटी, केही डल्ला आलु, प्याज र खुर्सानी। माछा, माछा त यो मगोई खोलामा कति थियो कति, माछा त यो मगोई खोलामा कति थियो कति, माघीमा जितिया र अमौसामा गिन्ती छैन कति मारे मैले मेरो बैस जस्तै रहर लाग्दा माछा। उमेर जसरी अहिले त बगेर गए जम्मै, उमेर जसरी अहिले त बगेर गए जम्मै, तैपनि हरेक वर्ष बुन्छु डेली, काटी काटी काँसका मसिना हाँगा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। मान्छे र माछा उस्तै रहेछ, बगेर गएपछि कहिल्यै नफर्कने। कोही त फर्काइदेऊ न यो खोलामा, सुनौला माछाहरूको फौज, कि हेरौँ म किनारमा बस उभिएर आफ्नै उमेर फर्किएको। कोही त फर्काइदेऊ न यो खोलामा, सुनौला माछाहरूको फौज, कि हेरौँ म यो किनारमा उभिएर आफ्नै उमेर फर्किएको। धन्यवाद। अघि एक दिन चाहिँ मृत्यु चिन्तन आयो, मर्नु त पर्छ एक दिन। अनि त्यसपछि चाहिँ मैले मर्नुभन्दा अगाडि के के गर्नुपर्ने छ भन्ने मलाई लाग्यो र त्यो चिन्तनले यो कविता लेखेको थिएँ। अलविदा भन्नु अघि। यो धरतीको धुलोमाथि माटाम्मै भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यो धरतीको धुलोमाथि माटाम्मै भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यी नदीहरूमा मिसाउनेछु म भित्रको सङ्लो रक्तधारा र तिर्नेछु आमाको थोपा थोपा दुधको भारा। यी बयान र किस्साहरूभित्र कहाँ छ त्यो अकथ्य सत्य, नभेटेसम्म मार्ने छैन थकाई। चिर्नेछु यी भोका नङ्ग्राहरूले झुटको कठोर छाती र पस्नेछु भाषाको मौन कुवाभित्र। ठिक ठिक चिन्नेछु हत्या अघिको अन्तिम क्षण चिहिरिएका गलाहरूको छेल्ला छेल्ला आवाज, एक योनि हुनुको अपराधमा नृशंस निमोठिएका फुलहरूको असह्य आर्त चित्कार, सिफारिस पत्रमा टाँसिएको निरीह नाम जस्तो आत्माहीन हुने छैन, बलहीन वीर्यहीन पौरुषहीन हुने छैन, सिर्फ आत्मप्रवञ्चनाले मखलेल नार्सिसस छाया हुने छैन। मृत्युको किनार किनार लछारिएर लड्नेछु जङ्गली हुँडारभन्दा सहस्र गुणा हिंस्रक सिकारी दाराहरूसित, खोज्नेछु तिनका क्रूर पन्जाबाट लाटो सत्यको ओठ उघार्ने चाबी।
थोतिएला मेरो जिब्रो, फिजाउनेछु शब्दलाई वायुका पत्र पत्रमा। काटिएलान् मेरा औँलाहरू, लेख्नेछु तथ्यलाई दुरुस्त ढुङ्गा ढुङ्गामा। छिनालिएला र बनाइएला मेरा गोडाहरूलाई उपायहीन। किरा जसरी घस्रिँदै घस्रिँदै पनि म आइपुग्नेछु कसै गरी फर्केर जीवनको विकट किल्लामा। तपाईँले भेटुन्जेल अचल मुढो भएको होस् बरु यो देह, तर नहारोस् मेरो हृदय कुनै प्रपञ्चसँग, नगरोस् सम्झौता सत्यको मूल्यमा जीवन दानको प्रस्तावसँग। साथीहरू, यत्तिकै त म मर्ने छैन, यत्तिकै मर्न त म तयार छैन। साथीहरू, यत्तिकै त म मर्ने छैन, यसै मर्न त म तयार छैन। बक बिर्सेका समस्त ओठहरूले गाएको न्यायको गीत नसुनी, मौन कुवाबाट उम्लँदै निस्केका आवाजको उन्मुक्त नाच नहेरी, यसै त माग्ने छैन म यो संसारसँग अलविदा, यसै त माग्ने छैन म यो संसारसँग अलविदा। हामी लेखकहरूका, हामी जसले आफूलाई शब्दबाट हामी चाहिँ सत्यको पक्षमा वकालत गरेको भन्छौँ, हाम्रा शब्दहरूको शक्ति कति छ, हाम्रो आवाजको शक्ति कति छ, हामीले चिजहरूलाई कति चिर्न सक्छौँ भन्ने मलाई एक दिन लाग्यो र यो कविता जन्मिएको छ, बजार विरुद्ध कविता। उसित हिँड्नलाई छैनन् गोडा, उसित हिँड्नलाई छैनन् गोडा, बलजफ्ती खोसेर लगेको छ उसले मेरा गोडाहरू र तिनीले टेकेर उक्लिरहेको छ सुपर मार्केटको सिँढी, चढिरहेको छ मल्टिनेसनल कम्पनीको लिफ्ट र मानिसका आङ आङमा फड्किँदै मारिरहेको छ सभ्यताको चेतनामा बुर्कुसी। उसित हात पनि छैन, उसित हात पनि छैनन्, मेरै हातले उभ्याउँछ कर्पोरेट बिल्डिङ, मेरै हातले घुमाउँछ माउस, मेरै हातले थिच्छ किबोर्ड, मेरै हातले जोड्छ, घटाउँछ र ठिक पार्छ हिसाब किताब र रचना गर्छ मेरै हातले कस्मेटिक अर्थतन्त्रको घुमी घुमी नसिद्धिने भुल भुलैया। अनुहार त झन् छँदै छैन उसको, अनुहार त झन् छँदै छैन उसको, त्यसैले बनाएको छ मेरै अनुहारको मुखौटो, त्यहाँ फिट गरेको छ उसले मेरै नापका गुच्चा जस्ता आँखा। गुच्चाका आँखाले मान्छे मान्छे देखिन्न, देखिन्छ केवल बजार तन्त्रको गुलाम। गुच्चाका आँखाले मान्छे मान्छे देखिन्न, देखिन्छ केवल बजार तन्त्रको गुलाम। ती आँखाले हेर्दा एउटै देखिन्छ गुहे किरो र मान्छे, गुहे किरो जो आजन्म डुबिबस्छ आदिम रक्षानमा र रक्षानलाई नै भाषा भन्ठानेर, रक्षानलाई नै देश भन्ठानेर त्यसैको अखण्डताका नाममा बजाइरहन्छ भक्ति सङ्गीत र गाइरहन्छ राष्ट्रिय गीत। यति बेला छैनन् मसित कर्मशील हात, छैनन् गतिशील गोडा, बनाएर नितान्त निरीह र एक्लो उसले छोडिदिएको छ मसित केवल मुख र मलद्वारको बीचमा एउटा अगस्ती पेट। खोपडी उप्काएर निकाल्नु अघि उसले मेरो अन्तिम पुँजी, खोपडी उप्काएर निकाल्नु अघि उसले मेरो अन्तिम पुँजी कुनै भयङ्कर सपनापछिको निद्राबाट बिउजिए जसरी जरफराएर बिउजिएको छु र बजारतिर पिठ्यौँ फर्काएर निमग्न लेखिरहेछु सीमान्त निरङ्कुश बजार विरुद्ध कविता र बजारतिर पिठ्यौँ फर्काएर निमग्न लेखिरहेछु सीमान्त निरङ्कुश बजार विरुद्ध कविता। धन्यवाद। नाम छ हे देवी, किताबबाट भन्छु, यसमा अलिकति एडिट गरेको छु। हे देवी, देखाइदेऊ यो दैत्यहरूको साम्राज्यमा तिम्रो विराट काली रूप। हे देवी, देखाइदेऊ यो दैत्यहरूको साम्राज्यमा तिम्रो विराट काली रूप। दुई हातमा चमचमाइरहेको त्रिशूल, क्रोधले धपधपाइरहेका आँखा, रगत लपलपाइरहेको जिब्रो, घुँडा घुँडा छुने खप्परको माला, भस्मले पोतिएको अर्धनग्न जिउ, बालखैदेखि देखेकी हुँ, बालखैदेखि देखेकी हुँ दसैँ घरहरूमा राखिएका तिम्रा मूर्ति, तिम्रा चित्र, पोस्टर, थरी थरी कलाकृति र बाघमाथि विराजित तिम्रो ब्रान्डेड तस्बिर जहीँ कहीँ देख्छु अझै पनि फुटपाथमा, पूजा घरहरूमा, रास्ताका नाम अनाम दुकानहरूमा। तर हे दुर्गे, मलाई हेर्नु छ तिमीले हुङ्कार गरिरहेको रौद्र रूप, मलाई हेर्नु छ तिमीले हुङ्कार गरिरहेको रौद्र रूप, जब ताक्थे असुरहरूले देवताहरूको राज र डगमगिन्थ्यो स्वर्गको सिंहासन, त्यसपछि तिम्रो अर्चना गर्थे कातर देवताहरू र तिमी बनिदिन्थ्यौ तिनको सुरक्षाका लागि अविजित ढाल। जसका लागि लडे पनि आखिर साबित गरेकी हौ तिमीले अपराजय वीरता। तर हे महाशक्ति, तिमीले महिषासुर वध गरेर फर्किएपछि पनि घुमिरहेको छ पृथ्वी, तिमी उभिरहँदैमा कहाँ उभिरहन्छ र घडी? युगका युग, कल्पका कल्प कुन निद्रामा छौ देवी? युगका युग, कल्पका कल्प कुन निद्रामा छौ देवी? पग्लँदा पग्लँदैको तामा जस्तो रूप लिएर कहिले हो तिमी जुरुक्क उठ्ने? हेर्नु छ मलाई दैत्यहरूको संहार गरिरहेको तिम्रो हिरोइक अन्दाज। थाहा छ, थाहा छ, तिमी निदाइरहेको बेला उनीहरूले तिमीलाई बोक्सी बनाए र बलात् खुवाए रछ्यान, बलजफ्ती थुनेर कोठीभित्र गरिदिए वेश्या करार र नैतिकताको सफेद पोस भिरेर लेखे धर्मका नाममा पापका मन्त्र। तिमी निधाएपछि अवचेतनमै घोकाइएको हो तिमीलाई सहनशीलताको अद्वैत वर्णमाला र गराइएको हो तिम्रो चेतनामाथि पक्षाघात। त्यसपछि नै थालिएको हो तिम्रो निरपेक्ष सौन्दर्य पूजन, तिम्रा आँखा र ओठहरूको विज्ञापन, तिम्रा भङ्गिमा र सेक्स अपिलको चर्चा र सिद्धिएको हो यो चराचर जगतमाथि तिम्रो अपार शक्तिको भाष्य। यति बेला तिम्रो योनिमा हाम फालेर सारा लाजहरूले गरेका छन् आत्महत्या। यति बेला तिम्रो योनिमा हाम फालेर सारा लाजहरूले गरेका छन् आत्महत्या। मात्र 5 इन्चको बर्बर वस्तुको सत्ता स्थापित भएको छ, मात्र 5 इन्चको बर्बर वस्तुको सत्ता, जहाँ आफ्नै छोरीमाथि घोप्टिएर तृप्त भएको बाउ हरिया दाँत निच्याएर गरिरहन्छ यो फोहोरी सत्ताको पहरेदारी। अचाक्ली भो, अतिचार भो, हे महामातृका, द्वार द्वार गाउँ सहर नरही कहीँ खाली ठाउँ, बनेको छ घिनै घिनहरूको साम्राज्य। अब त बिउजिदेऊ यो कठोर निद्राबाट, देखाइदेऊ तिम्रा कोटी कोटी हातहरूको शक्ति, देखाइदेऊ तिम्रो त्यो दुर्लभ रूप, तिम्रो क्रोधको हुन्डरीले आओस् भयङ्कर उथल पुथल, उठोस् साराका सारा हिमालहरू छिचोल्ने ज्वार समुद्रमा, वा फुटुन् जम्मै महासागरहरू, छिद्रै छिद्रा भएर चाल्नै परोस् धरती, बरु सिद्धियोस् सभ्यता र रित्योस् पृथ्वी। चाहिएन युद्धबन्दी जस्तो पराजयको बिल्ला लागेको आत्महन्ता जिन्दगी, चाहिएन युद्धबन्दी जस्तो पराजयको बिल्ला लागेको आत्महन्ता जिन्दगी। मलाई लड्नु छ तिमीसितै उभिएर इतिहासको अन्तिम लडाइँ र वरण गर्नु छ बरु शहादत। मलाई लड्नु छ तिमीसितै उभिएर इतिहासको अन्तिम लडाइँ र वरण गर्नु छ बरु शहादत। बाटो दुनियाँमा सबभन्दा दुर्गम छ, दुनियाँमा सबभन्दा दुर्गम छ मलाई तिम्रा ओठहरूसम्म पुग्ने बाटो। दुनियाँमा सबभन्दा दुर्गम छ मलाई तिम्रा ओठहरूसम्म पुग्ने बाटो। सकुला बरु सातवटै महासागरको पिँधमा पुगेर फर्कन, सकुला बरु सातवटै महासागरको पिँधमा पुगेर फर्कन, पृथ्वीलाई सात चक्कर लगाएर सातै आश्चर्यहरू छोएर फेरि यहीँनिर आइपुग्न। देउताहरूको त्यो वर्जित बगैँचा, बादलमाथि बसेको अलका नगरी, मान सरोवरदेखि क्यास्पियन सागरको तट, साइबेरियादेखि सहारा मरुस्थल पुग्न सकुला जहाँ भन्यो त्यहीँ, पुग्न सकुला जहाँ भन्यो त्यहीँ, तर केही गरी पुग्न सक्दिनँ तिम्रा ओठहरूसम्म पुगिने बाटो भेटाउन। तर केही गरी पुग्न सक्दिनँ तिम्रा ओठहरूसम्म पुग्ने बाटो भेटाउन। तिमीलाई थाहा छैन प्रिय, मेरो लागि कति दुर्गम, कति अप्ठ्यारो र कति कष्टकर छ तिम्रा ओठहरूसम्म पुगिने बाटो। मेरो लागि कति दुर्गम, कति अप्ठ्यारो र कति कष्टकर छ तिम्रा ओठहरूसम्म पुगिने बाटो। धन्यवाद। नै राखेको छैन, तपाईँहरूले राखिदिनु भए पनि हुन्छ। यो पनि प्रेम कविता हो। तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, लाग्न थाल्छ एकाएक घडी दुश्मनको किल्लामा उभिरहेको क्रूर सिपाही जस्तो। तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, लाग्न थाल्छ एकाएक घडी दुश्मनको किल्लामा उभिरहेको क्रूर सिपाही जस्तो। सारा पूर्जाहरू भत्काएर अड्काइदिन मन लाग्छ समयलाई जहाँको त्यहीँ, र आफू अड्किरहन मन लाग्छ तिम्रा आँखाहरूको गहिरो न गहिरो इनारमा खसेर। यसरी कि यो चराचर जगत एकै पल हलचल नगरी पुरै पज बनिरहोस् र रहोस् पृथ्वीमा केवल विशाल र भव्य सन्नाटा। थामिउन् चल्दा चल्दैका प्रकृतिका जम्मै घडी, न घाम न जुन न हावा न बादल, कसैलाई कहीँ पुग्ने हतारो नहोस्। जसरी मलाई पुग्नुपर्ने छैन तिम्रा आँखाका ब्रह्माण्डभन्दा पर कुनै अर्को लक्ष्य भेटाउन। धन्यवाद। एकछिनलाई सोध्छु म छैन, एकछिनलाई सोध्छु म छैन र दुनियाँमा खाली छ एक स्पेस। एकछिनलाई सोध्छु म छैन र दुनियाँमा खाली छ एक स्पेस। म छैन र मेरा आकाङ्क्षाहरू छैनन्, म छैन मेरा सपनाहरू छैनन्। लक्ष्य जस्तो गरुङ्गो चिज केही बोकेर डहर डहर हिँड्ने अटेस पटेस झोला, चुपचाप यो भद्दा ज्यान घिसारेर हिँडाइरहने निरीह जुत्ता, दृश्यहरूबाट सयौँ सत्य लुकाएर जसरी दगुर्छ पानीको सतहमा जादुगर, त्यसै गरी दगुर्ने कपटी मेरा आँखा र यी आँखाभन्दा हजार गुणा छली चस्मा केही छैन। दुःख मेरो भागको र मसँगै बाँचेको मेरो भोगको घृणा, मेरो अंशको प्रेम भनौँ या प्रेमको गहिरो भ्रम, तथाकथित ज्ञानको एक डङ्गुर अहङ्कार र त्योभन्दा पनि डरलाग्दो अज्ञानको ब्रह्माण्ड। यो आक्रोश, यी प्रश्न, यी उत्तरका अन्तहीन सुरुङ केही छैनन्। यो आक्रोश, यी प्रश्न, यी उत्तरका अन्तहीन सुरुङ केही छैनन्। एकछिनलाई सोध्छु, यी शब्दहरू जो अलिबेरपछि बन्नेछन् कविता छैनन्। यी भावहरू जो कसैले पढ्नेछ र गर्नेछ चर्को विरोध या समर्थन छैनन्। जुलुसमा कुदी हिँड्ने यी पाइतालाका चाप, नारामा मच्चिँदै हिँड्ने एक जोर हातको भार, जुलुसमा कुदी हिँड्ने यी पाइतालाका चाप, नारामा मच्चिँदै हल्लने एक जोर हातको भार, चोक चौराहा जहीँ कहीँ उचालिने एउटा आवाजको कम्प, कतै पस्छ कुनै अँध्यारो शून्यमा जहाँ रहन्न कुनै अनुमान, कुनै कल्पनाको अस्तित्व। म छैन, म छैन, म छैन र छैनन् मुठी उच्याउँदै गर्नुपर्ने लडाइँ, नाथ्री फुट्ने गरी जुझ्नुपर्ने कटक। म छैन र छ मात्र एउटा नीरवता। म छैन र छ मात्र एउटा नीरवता, एउटा अपरिचय, एउटा अज्ञात। सोध्छु, कत्रो अर्थ छ कोही हुनुमा, कत्रो अर्थ छ कोही नहुनुमा, कत्रो अर्थ छ कोही हुनुमा, कत्रो अर्थ छ कोही नहुनुमा। म छैन, न भोर छ न साँझ, न प्राप्ति छ न शोक, न पेच छ न प्रतिशोध, न तिर्खा छ न तृप्ति, न बाटो छ न छ पुग्ने ठेगाना। केही केही छैनन्, केही केही छैनन्। म छैन र छैनन् बलात् कसैले चिथोरेर छोडेका गुप्त चोट, छैनन् मेरो नाबालक जाङभरि शिलालेख झैँ लेखिएका रगत र वीर्यका अमिट लिपि, छैनन् मेरा कलिला स्तनमाथि झप्टी मार्ने ती कामुक हातका याद। म छैन र छैनन् बलात् कसैले चिथोरेर छोडेका गुप्त चोट, छैनन् मेरो नाबालक जाङभरि शिलालेख झैँ लेखिएका रगत र वीर्यका अमिट लिपि, छैनन् मेरो कलिला स्तनमाथि झप्टी मार्ने ती कामुक हातका याद। ओह, म छैन र छैन सासभरि आत्माभरि नसा भित्रभित्र खाँदिएको यति धेरै गर्मी, यति धेरै उत्ताप, यति धेरै जलन, यति धेरै छटपटी। म छैन र छैन सासभरि आत्माभरि नसा भित्रभित्र खाँदिएको यति धेरै गर्मी, यति धेरै उत्ताप, यति धेरै जलन, यति धेरै छटपटी। म छु र मेरा लड्ने कारणहरू छन्।
म छु र मेरा बाँच्ने एजेन्डाहरू छन्, म छु र मेरा लड्ने कारणहरू छन्, म छु र मेरा बाँच्ने एजेन्डाहरू छन्। एकछिनलाई जब सोध्छु म छैन, कति धेरै कुराहरूसँग ठोकिएर फर्किन्छु किनारमा। एकाएक जीवनको यो किनार बहुत प्यारो लाग्छ, एकाएक जीवनको यो किनार बहुत प्यारो लाग्छ। धन्यवाद। दैनिकी यहाँ दिदीबहिनीहरू नि हुनुहुन्छ, दाजुभाइहरू नि हुनुहुन्छ, बुवाहरू नि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उस्तै परे छोराहरू पनि छ। दैनिकी सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। हाम्रो काम हो नि त यो। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। चिया चमेना, भात भान्सा, टिफिन पानी, चिया चमेना, भात भान्सा, टिफिन पानी सिद्धिएपछि यो सबै चटारो कतै अनन्तको उडान भर्ने तयारी जस्तो निस्कनु छ बाँच्ने उपक्रमको दैनिक धावन मार्गमा। मानौ पर्खेर बसेका छन् बाटो वारिपारी प्रकृतिको अशेष गीत गाउने चराहरू, वा लालयित छन् आँखै अघि ठोकिन हावाको लयमा नाच्ने पुतलीहरू। सुँघ्दै बाटोको परिचित गन्ध, छिचोल्दै मानिसहरूको भिड र महसुस गर्दै हृदयमा बाटोमा हिँडिरहनुको आनन्द। पुग्नु छ कहीँ कुनै नियमित गन्तव्यमा र बिसाउनु छ झोला। फर्कनु छ तीव्र रफ्तारमा, कतिले छुटे जस्तो गरेर फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि। अघि त यहाँबाट यान उडेको थियो नि, कतै अनन्तको उडान भर्ने तयारी जस्तो गरेर, अब त्यो यान चाहिँ फर्किएको छ आँगनमा। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि र खोल्नु छ ढोका। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी, घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी। क्यालेन्डर जसरी टाँगिएको छ अदृश्य साँझ बिहानको निजी कार्यतालिका, र त्यसैका मसिना कोठाहरूमा बाँडिनु छ प्रत्येक दिन आफैलाई टुक्र्याई। सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि, सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि र मात्र मलाई थाहा छ कहाँनिर छ मेरो पसिनाको मसीले लेखेको गुमनाम किताब खाना। जब अलमस्त निदाउँछ रात, जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछौनामा डुब्दै उत्रन्छु अवचेतन र्याल र वीर्यको समुद्रमाथि र किनारमा निस्केर दोहोऱ्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा। जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछौनामा डुब्दै उत्रन्छु अवचेतन र्याल र वीर्यको दलदले समुद्रमाथि र किनारमा निस्केर दोहोऱ्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा। र सम्झन्छु निदाउनु अघि हरेक रात, र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। धन्यवाद। छौँ, शब्दले के के बदल्छ भन्दै हिँडेका छौँ, तर हामी आफ्ना शब्दहरूप्रति इमान्दार छौँ कि छैनौँ? एक दिन मलाई यस्तो विचार आयो, अनि मैले अरू थुप्रै मेरा कवि मित्रहरूलाई पनि हेरेँ, यसलाई हेऱ्यो, त्यसलाई हेऱ्यो, आफूलाई पनि हेऱ्यो। हामी कति गम्भीर छौँ आफूले लेखिरहेका कुरामा, आफूले बोलिरहेका कुरामा भन्ने लाग्यो। र यो एक प्रकारले एकदमै कठोर आत्मस्वीकृति पनि हुनसक्छ। म पनि यस्तै कवि हुन सक्छु या तपाईँहरू पनि हुन सक्नुहुन्छ। त्यस्तो खालको कविता छ, शब्दहरूसित खेलाँची। शब्दहरूसित खेलाँची। सम्पादक मागिरहेको छ मसित नयाँ कविता। सम्पादक मागिरहेको छ मसित नयाँ कविता। म भने लेख्नुको नाममा गरिरहेछु शब्दहरूसित खेलाँची। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। यस्तो ठान्नु उसको दृष्टिदोष होइन पनि, तर थाहा छैन उसलाई सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। तर उसलाई थाहा छैन सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। वास्तवमा म लेख्दिनँ कुनै कविता सविता। वास्तवमा म लेख्दिनँ कुनै कविता सविता, केवल गर्छु शब्दहरूसित खेलाँची। म कुनै अस्तित्व नै नभएको सत्यलाई खोजिरहेको अभिनय गर्छु कवितामा र कसैले भेटाउन नसकेको त्यस्तो सत्य भेटाउने दाबी पनि गर्छु। खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान। खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान। छुट्याउन सक्दिनँ कुनै चुरोटको विज्ञापनमा मुस्कुराइरहेको मोडल युवक र बोलिभियाको जङ्गलमा सिगारको कस तानिरहेको चेगोइभारा मध्ये कुन चाहिँ हुन् बढी आकर्षक। काखमा नानी च्यापिरहेकी मदर टेरेसा र एकै मुस्कानले संसार हल्लाउने प्रिन्सेस डायनामा कुन चाहिँ हुन् वास्तवमै सुन्दर, सक्दिनँ म ठ्याक्कै छुट्याउन। जमघटहरूमा म भन्छु, चियाहरूमा होइन, बेलुकाका जमघटहरूमा कविहरूको गफ कत्रो ठुल्ठुलो हुन्छ नि त। जमघटहरूमा म भन्छु कविताबाट सम्भव छ विप्लव, तर प्रत्येक सम्भावित विप्लव अघि निदाइसकेको हुन्छु समसाँझै झिङ्गाको पित्तभन्दा पनि सानो मुटु लिएर। म आफैलाई पनि थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा विश्वास। म आफैलाई थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा पनि विश्वास। कविताका नाममा यसरी कति कति वर्षदेखि गरिरहेछु म खेलाँची, कसैलाई पत्तो छैन। तर भत्कन थालेको छ म भित्रभित्रै झुटको माया महल। पराजित हुन थालेको छु अचेल आफ्नै कविताको शक्तिसँग, आफैले खिचेको अश्वेत बालकको तस्बिरको आतङ्कले आत्महत्या गर्ने फोटोग्राफर झैँ नाङ्गै खुट्टा भागिरहन्छु म यो सडकमा आफ्नै कविताको आतङ्कले। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हो। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हुन्। लेख्न चाहन्न म अब कुनै झुट, गर्न चाहन्न कुनै खेलाँची।
कविता सुनाइराख्नु
निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुखुन्डो।
तपाईँको घरमा त सिर्जना त एकदमै अगाडि बढ्छ सुन्दा र सुनाउँदा।
निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुखुन्डो।
तपाईँले अब विकास हुनै हुन्छ।
धन्यवाद। यस्तै चिन्तन आउँदा लेखेको एउटा कविता छ, पुत्ला। आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा।
यो राजनीतिक कार्यकर्तासँग सम्बन्धित छ।
आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, झिक्छु मस्तिष्क र राख्छु टेबलमाथि।
भूमि जवानहरूको।
निकाल्छु छातीबाट बाँकी संसारलाई प्रेम गर्ने मुटु। गन्ध, स्वाद, स्पर्श र अनुभूतिका छुट्याउँछु एक एक इन्द्रिय, अलग अलग बनाउँछु नाडी र हत्केला, खुट्टा र पाइताला। रहन्न बाँकी तर्क, विचार र सामान्य विवेक। गुमाएर सारा निजत्व रहन्छु शेष, कङ्कालको फ्रेममाथि चलायमान पुत्ला र मिसिन्छु भिडमा।
आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, झिक्छु मस्तिष्क र राख्छु टेबलमाथि, निकाल्छु छातीबाट बाँकी संसारलाई प्रेम गर्ने मुटु, गन्ध, स्वाद, स्पर्श र अनुभूतिका छुट्याउँछु एक एक इन्द्रिय, अलग अलग बनाउँछु नाडी र हत्केला, खुट्टा र पाइताला, रहन्न बाँकी तर्क, विचार र सामान्य विवेक, गुमाएर सारा निजत्व रहन्छु शेष कङ्कालको फ्रेममाथि चलायमान पुतला र मिसिन्छु भिडमा। अनि बल्ल, अनि बल्ल, अनि बल्ल म तिमीलाई मनपर्ने मान्छे हुन्छु, तर माफ गर्नु, मात्र तिमीलाई मन पर्न मन्जुर छैन मलाई पुतला। धन्यवाद। यसरी बन्न चाहन्थे म गर्भवती, यो कविताको शीर्षक छ। यसरी बन्न चाहन्थे म गर्भवती। सूर्यलाई सर्लक्कै निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो, चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा, नटिपी बगैँचाको एउटै फुल उद्दीप्त हुनेछु 20 वर्षे उत्सुक कौमार्यले, एउटा मायालु ठिटो जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। सूर्यलाई सर्लक्क निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो, चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा, नटिपी बगैँचाको एउटै फुल उद्दीप्त हुनेछु 20 वर्षे उत्सुक कौमार्यले, एउटा मायालु ठिटो जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै बिउजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै म बिउजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। म भित्रको आलो रजमा लुटपुटिनेछ सूर्यको डल्लो र मिसिनेछ त्यसैमा उसको सङ्लो प्रेमको पवित्र बुन्द। हाय, यसरी बन्न चाहन्थे म गर्भवती, यसरी बन्न चाहन्थे म गर्भवती। चाहन्थे त्यो घाम पहाडको खोजबाट होइन, मेरै कोखबाट उदाओस्। यद्यपि भन्दो रहेछ दुनियाँ यही घामलाई नाजायज। मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो, मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो। अचानक किन लाग्यो मलाई यी क्रूर विधिहरूसँग डर, किन भयो मलाई बदनाम गालीहरूको भय? समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्न? के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्न? धन्यवाद।